जय शिव, जय शिव, ओम नमः शिवाय। धेरै लामो समयपछि फेरि आध्यात्मिक चिन्तनको अभियानलाई फेरि अगाडि बढाउनुपर्छ भन्दै म आइपुगेको छु। साथीहरूलाई, जो मेरा श्रोता दर्शक साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई केही खल्लो पनि लाग्न थालिसकेको थियो होला कि कता हो साथीको च्यानल, साथीको विषय, साथीको भनाइ। खास त्यस्तो होइन। म आफ्नो कुरो भन्नुपर्दाखेरि खासै म दैनिकी आफ्ना जीवनयापनलाई नै गुजारिरहेको थिएँ। तथापि कुनै पनि कार्यलाई सुरुवात गरेपछि त्यसलाई निरन्तरता दिने र आफ्नो इच्छा, आफ्नो विचार, आफ्नो धारणा एकपटक बोलेपछि त्यसलाई कन्टिन्यू राख्नुपर्छ। यो एक प्रकारले अर्को नाम साधना भनेको पनि त्यस्तै हो भन्ने कुराहरू थाहा छ मलाई। मैले भन्न खोजेको, मैले आफ्नो आध्यात्मिक चिन्तन, आध्यात्मिक विचारहरूलाई निरन्तरता दिन छोडेको छैन र म कतै गएको पनि छैन। म साथीहरूसँगै रहनुपर्छ भन्ने कुराहरू थाहा छ। तथापि अरू विविध कारणले यो ढिलो जस्तो भइरहेको हो। ढिलो होइन, मन त्यहीँ थियो तर तन थिएन। हेर्नुहोस् त, आँखाको बारेमा कुरा गरिहालौँ। आँखाले देखेन त छैन भन्ने ठान्यो, तर मन त थियो नि होइन। मन भनेको बडा गजबको विषय छ है। हामीले मनको बारेमा जान्न पर्ने कुराहरू कति छ भन्ने। अब मनभित्र सबै अटाउँछ कि, मनभित्र सबै अटाउँछ। अनि मनमा यदि कुनै पनि जब कुनै विषय रहँदैन नि, तब बाहिर जतिसुकै आँखाले या अरू कुनै पनि इन्द्रियले जतिसुकै अटाएको देखिए पनि त्यो मान्यता रहँदैन। जस्तै मनमा कसैले कसैलाई जब तिरस्कार गर्छ नि, मतलब राख्दैन नि, त बाहिर तनमा जतिसुकै फोटो तस्बिर भिडियो खिचेर सँगै छ भनेर भने पनि त्यो त्यति प्रभावी हुँदैन, त्यति इफेक्टिभ हुँदैन। तर यदि मनमा छ भने त्यो आँखामा नभए पनि, हातमा नदेखिए पनि त्यो कन्टिन्यू भइरहेको हुन्छ, कन्टिन्यू गरिरहेको हुन्छ। मनको बारेमा धेरै कुरा छ। खासै भन्नुपर्दाखेरि यो संसार, यो जीवन, यो हाम्रो समाज, यो हामी सबै मनद्वारा नियन्त्रित छौँ। सानो रूपमा भन्नुपर्दाखेरि भर्खर भने जस्तै सबै कुरा मनमा रहेको हुन्छ र मनमा जबसम्म त्यसलाई स्थान नदिएपछि बाहिरी रूपमा मनभन्दा बाहिर यति राखे पनि त्यो नरहन सक्छ अथवा त्यसको प्रभाव कम हुन्छ। कुरा गरिहाल्यो होइन। साथीहरूलाई आज म फेरि त्यही सादियातको, अबुधाबी सादियातको यो समुद्री किनारमा आइरहेको छु र त्यहीँबाट नै सम्झना गरिरहेको छु। र यसबिचमा थुप्रै सामाजिक घटनाहरू समाजमा घटे। हाम्रो नेपालमा भन्नुपर्दाखेरि नयाँ चुनाव आइरहेको छ अनि देशको विकासको कुराहरू चलिराखेको छ होइन, अनि देशको विनाशको कुरा पनि चलिरहेको छ। कोही हाँसिरहेका छन्, कोही कतै रोइरहेका छन्। त्यसभित्र तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? यो प्रश्न चाहिँ अध्यात्मले सोध्ने गर्छ कि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँ भनेको को? एउटा त नाम भयो। तपाईँ भनेको तपाईँ नाम गरेको व्यक्ति, तपाईँको शरीर, तपाईँको शरीर तपाईँ हो त? तपाईँ नै हो भने त राति सुतेको बेलामा त्यो फेरि कहाँ जान्छ होइन? सुतिरहेको हुन्छ नि त।
सुतेर जाने कुल, अनि बेउज्दाखेरि फेरि आइपुग्छ। तपाईँ त्यही नै हुनुहुन्छ, फेरि तपाईँ 50 थरी सपना देखेर आइरहेको हुनुहुन्छ, त्यसलाई के भन्ने होइन? यो अस्तित्वको बारेमा, अस्तित्व के हो? म भनेको के हो? मेरो अस्तित्व, मेरो अस्तित्व भनेको के? मेरो नाम, मेरो नाम भनेको के? मेरो शरीर। अनि मेरो शरीर मात्रै परिचय म हो त? भौतिक रूपमा चाहिँ त्यही नै हो है। जस्तै हामीले देश भन्छौँ नि, देश भनेको चाहिँ नेपाल हो होइन? तर नेपाल जमिन को भौगोलिक स्वरूप मात्रै हो क्या। नेपाल मात्रै भनेर त्यो जमिन मात्रै छ भने त्यसको कुनै अर्थ रहँदैन। जब नेपालभित्र चाहिँ मानिसहरू बस्छन् कि नेपालीहरू हुन्छन् कि मान्छेहरू हुन्छन् नि, मान्छेहरू रहेपछि मान्छे भएपछि बल्ल नेपाली भएपछि बल्ल नेपाल हो नि त। मैले भन्न खोजिरहेको कुरा कसरी बुझ्नुभयो है? यसलाई अहिलेको राजनीतिक हिसाबले चाहिँ नबुझ्नु होला कि होइन, त्यति मात्रै बुझ्नुहोस्। जति बुझ्दाखेरि तपाईँको अस्तित्वको बारेमा मात्रै भन्न खोजिरहेको छु कि मैले अहिले छोटो छोटो कुरा गर्न खोजिरहेको छु कि तपाईँको अस्तित्व भनेको तपाईँको नाम भयो होइन? तपाईँको नामलाई बुझाउने तपाईँको शरीर भयो होइन? अनि तपाईँको शरीर र तपाईँ भनेको तपाईँको परिचय त भयो होइन? बाहिरी रूपमा त्यो ठिक छ। म एउटा आध्यात्मिक एउटा साधक, एउटा आध्यात्मिक एउटा ध्यानको एउटा प्रशिक्षकको हिसाबले, एउटा दर्शनको एउटा अनुयायीको हिसाबले चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु कि त्यहाँबाट हेर्दाखेरि देखिन्छ हाम्रो शरीर या म भनेको यो एउटा शरीर भयो, तर यो म भन्ने चिज यो शरीरभित्र फेरि अर्को अस्तित्व फेरि अर्को छ। त्यो अस्तित्व छ, त्यसलाई कसरी बुझाउँ भने यदि यो म भन्ने शरीर नै म मेरो अस्तित्व हुँदो हो त मृत्युको पछि जब त्यो शरीरभित्र नि शरीर त हुन्छ नि, त्यो किन बोल्दाखेरि बोलाउँदा बोल्दैन, चलाउँदा चल्दैन, म भनेर बोल्ने चाहिँ को हो र त्यतिखेर बोलाउँदा किन बोल्दैन त्यो भन्न खोजिरहेको छु कि मैले। यसभित्र बस्ने फेरि अर्को एउटा तत्त्व पनि छ कि म भनेर बस्ने, जो बोल्छ चल्छ होइन, त्यसले राज गर्छ कि यहाँ त्यो शरीरमा, त्यो शरीरमा त्यो बसुन्जेल चाहिँ यो शरीरको अस्तित्व रहन्छ। जब त्यसले शरीरलाई छाडेर त्यो बोल्ने चिजले छाडेर गएपछि शरीर अथवा यो नाम गरेको व्यक्ति अथवा यो नामको व्यक्तिको अस्तित्व पनि रहँदैन। त्यसकारण ध्यानले चाहिँ यो अस्तित्वलाई खोज्न, त्यसप्रति एकाग्र हुन भनिरहेको हुन्छ कि एउटा सजिलो दर्शनको हिसाबबाट मैले त्यतापट्टि भन्न खोजेको। र धेरै कुराहरू छन् कि जुन चाहिँ हाम्रो समाजमा एउटा अलिकति बुझ्न पर्ने कुराहरू छ कि हामीहरूले कति कुराहरू स्वीकार गरिरहेका छौँ, तर कसरी स्वीकार गरिरहेका छौँ? आफ्नो इच्छाले, आफ्नो विचारले, आफ्नो विवेकले स्वीकार गरेका छौँ कि केवल अरूले मान्दै आए अब हामीले पनि त्यसैलाई मान्दै जाने हो भनेर स्वीकारेका छौँ। अहिलेको राजनीतिक भाषा भन्नुपर्दाखेरि हामी आफ्नो विवेकले कुनै चिजलाई मान्ने वा छाड्ने गरेका छौँ कि झोले मात्रै बनिराखेका छौँ? आजकलको शब्द छ नि झोले, आजकल हाम्रो नेपालको राजनीतिमा या कहीँ पनि झोले भनेको झोलामा जे हाल्यो त्यही मात्रै बोक्ने क्या, आफ्नो विवेकको प्रयोग नगर्ने, झोले मात्रै भइरहेका छौँ कि आफ्नो विवेकको प्रयोग गरिरहेका छौँ? त्यसतर्फ पनि हामी आफैले ध्यान दिन थालौँ र सोच्न थालौँ र आफ्नो अस्तित्वलाई खोजी आफैले गर्न थालौँ। अलिअलि गुरुबाट, शिक्षकबाट, शास्त्रहरूबाट थोरै थोरै विवेक ज्ञान चाहिँ लिने हो। लिइसकेपछि फेरि त्यसैमा त्वम शरणम गर्ने होइन कि त्यसलाई फेरि आफ्नो विवेकले, आफ्नो सामर्थ्यले त्यसलाई पक्रिँदै जानुपर्छ। मुख्य जोड चाहिँ आफूलाई आफैले खोज्न, सोध्न र अनुसन्धानको एउटा नियमिततालाई अगाडि बढाउनुपर्छ भन्न खोजेको हो। यति मात्र कुराहरू त होइन, कुराहरू धेरै छ। कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिँदै जानुभएको छ। Thank you very much. सबैलाई पुनः आध्यात्मिक ओम नमः शिवाय भन्दै आजलाई यति भन्छु है। ओम नमः शिवाय।